कोरोना भाइरसको रोकथामको प्रयासमा दुवै देशका यात्रुहरूलाई जमुना नाकाबाट आवतजावत गर्न रोक लगाइएको हो। नाका बन्द भएसँगै सामान आयात भए पनि यात्रु भने आउन नपाउने प्रमुख जिल्ला अधिकारी कुमारबहादुर खड्काले जानकारी दिनुभयो। भारतको बहराइच जिल्लाको रुपैडिहा बजारमा दुवै देशका अधिकारीहरूबीच आज बिहान भएको छलफलपछि नाका एक साता बन्द गरिने निर्णय भएको हो। यसअघि दुवै देशका अधिकारीहरूबीच नेपालगञ्जमा भएको बैठकले जमुनाहा नाकाबाट आवतजावत गर्नेहरूको स्वास्थ्य परीक्षण कडा बनाउने निर्णय गरेको थियो। भारतसँग जोडिएको खुल्ला सिमानाबाट दैनिक हजारौंको संख्यामा मानिसहरू आवतजावत गर्दा कोरोना संक्रमण फैलिने जोखिम बढेको छ। भारतमा कोरोना संक्रमण फैलिँदै गएपछि त्यहाँ कार्यरत नेपालीहरू धमाधम स्वदेश फर्किरहेका छन्। सरकारले कोरोना भाइरसको रोकथामका लागि अन्तर्राष्ट्रिय हवाई उडानलाई रोके पनि भारतसँग जोडिएका सीमानाका बन्द गरेको छैन। यसअघि हिजो बसेको कोरोना भाइरस रोकथाम गर्न गठित उच्च स्तरीय समन्वय समितिले सीमा बन्द गर्ने विषयमा कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई जिम्मेवारी सुम्पिएको थियो। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारीका लागि नेपालगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, नेपालगञ्जमा चाहिँ आजबाट एक साताका लागि नाका बन्द गरिने भनेर हामीले जानकारी पाएका छौँ।
हजुर
यस विषयमा अहिलेको अवस्था त्यहाँको के छ र अहिले नाका बन्द गर्नुभन्दा अगाडि चाहिँ त्यहाँबाट कति मानिसहरूको आवत जावत भएको थियो, जानकारी गराउनुहोस् न।
हो, जसरी केही समय अगाडिसम्म मात्रै आज बिहान 6 बजेदेखि नेपाल भित्रिनेहरूको संख्या करिब करिब 2100 पुगेको थियो। भारतबाट नेपाल आउनेहरू जहाँ भारतमा काम गर्न गएका थिए, जहाँ मजदुरी गर्न गएका थिए, ती मजदुरहरूको चाहिँ उद्योग धन्दा कल कारखाना र उद्योग धन्दा कल कारखाना लगायतका रेस्टुरेन्ट होटलहरू बन्द भएका कारणले ती मान्छेहरू फिर्ता भएका हुन्। जसरी हामीले हिजोसम्म भारतले भोलिदेखि जस्तो आजदेखि बिहानदेखि साँझसम्म 10 बजेसम्म यो जनता कर्फ्यू अर्थात् तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा बस्नुहोस् भनेर जुन आह्वान गरेको थियो, हिजो साँझ पनि हामीलाई त्यहाँका सुरक्षाकर्मीले जानकारी गराए अनुसार जो जहाँ छ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहनुपर्छ, भोलि हामीले आवतजावत पनि गर्न दिँदैनौँ भनेर जुन खालको हामीलाई जानकारी गराएका थिए, त्यसै अनुरूप कुनै पनि सवारी साधनहरू भारतबाट नेपालतर्फ आइरहेका छैनन् भने नेपालतर्फबाट भारततर्फ पनि जान सकिरहेका छैनन्। हामीले यो दृश्यमा पनि देख्न सक्छौँ। अहिले सुनसान अवस्था छ। जसरी हामी यतापट्टि भारततर्फ पनि हामीले चाहिँ यो दृश्य देख्न सक्छौँ। भारततर्फको नाका पनि सुनसान छ र त्यसै गरी यो सीमा नजिकै, गेटको नजिकै सुरक्षाकर्मीहरू, भारतीय सुरक्षाकर्मीहरू तैनात छन् र कुनै पनि सवारी साधनहरू चाहिँ यता आएको छैन। अघि भर्खरै मात्रै नेपालतर्फका प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रहरीका एसपी र बाँके जिल्ला प्रहरी प्रमुख लगायतको टोली भारततर्फ गएर त्यहाँका बहराइच जिल्लाका डिएम, डिस्ट्रिक्ट मजिस्ट्रेट अथवा जिल्लाधिकारी लगायतको टोलीसँग वार्ता गरेर यहाँ फर्किसकेपछि हामीलाई छोटो प्रतिक्रिया उहाँले चाहिँ हामीलाई दिनुभएको थियो। उहाँको प्रतिक्रियामा के थियो भने अब आजदेखि अहिले भर्खरै लागू हुने गरी एक सातासम्म यो बाँकेका यो सम्पूर्ण नाकाहरूबाट आवत जावत बन्द गरिन्छ, तर अत्यावश्यक वस्तुहरू जस्तै खाद्यान्न, पेट्रोलियम पदार्थ, एम्बुलेन्स, औषधि लगायतका कुराहरूलाई खुला राखिनेछ, तर उनीहरूलाई कडा चेक जाँच गरेर र पर्मिसन लिएर परिचय खुलाएर मात्रै उहाँहरूलाई चाहिँ आवाजात गर्न दिइनेछ भने हाम्रो यतापट्टिको जुन यो स्वास्थ्य टोली बसिरहेको छ, नेपाली सेना, नेपाल प्रहरी र जनस्वास्थ्यका टोलीहरू चाहिँ बसिरहेका छन्। उहाँहरूले आफ्नो काम सुचारू गर्नका निम्ति कुनै त्यस्तो अत्यावश्यक कामका लागि बाहिरिनेहरूका लागि चेक जाँचका निम्ति र अत्यावश्यक काम परे भारततर्फबाट नेपाल प्रवेश गर्दाखेरिलाई पनि चेक गर्नका निम्ति उहाँहरू तैनात हुनुहुन्छ। यहीँनिर यो सहायता कक्ष, यो स्वास्थ्य सहायता कक्ष भनेर खोलेर चाहिँ बस्नुभएको छ। र यताबाट नेपालतर्फबाट आउनेहरूलाई पनि आज जसरी राति 10 बजीसम्म भारतले जनता कर्फ्यू भनेर आह्वान गरेको छ, त्यस पश्चात राति भारततर्फ चाहिँ केही सवारी साधनहरू खुल्ने तर नेपालबाट भने भारततर्फ प्रवेश गर्न नपाइने भन्ने हामीले जानकारी पाएका छौँ।
कृष्ण, यो नाका चाहिँ कति बजेबाट चाहिँ बन्द भएको र कति बजेसम्म चाहिँ मानिसहरूको आवजात रहिरहेको थियो र तपाईँले भन्नुभयो 2200 जति चाहिँ नाका बन्द हुनुभन्दा अगाडि नेपाल भित्रिसकेका थिए भन्नुभयो, उहाँहरूको चाहिँ परीक्षण, स्वास्थ्य परीक्षण गरियो गरिएन, कति जतिको चाहिँ स्वास्थ्य परीक्षण गरियो र उहाँहरूलाई अहिले क्वारेन्टाइनहरूमा राख्ने केही व्यवस्था मिलाइएको छ कि त्यतिकै उहाँहरूको अवस्था के छ, कहाँ जानुभएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
हो, हामीले उहाँको उताबाट फर्किनेहरूको पनि प्रतिक्रिया लिएका थियौँ। तपाईँहरू कहाँबाट आउनुभयो, किन आउनुभयो, जस्तो यतापट्टि चाहिँ नाका बन्द छ, यो दिनभरि आज दिनभरि जस्तो भारतले नाका बन्द गरेको छ, जनता कर्फ्यू लगाएको छ, तर पनि तपाईँहरू यसरी चाहिँ आउनुभयो, किन आउनुभयो भन्दा हामीलाई आउन दियो। हामी चाहिँ अस्ति 4-5 दिन पहिलादेखि नै हामी त्यहाँबाट हिँडेको, कोही केरलाबाट आउनुभएको थियो, कोही दिल्लीबाट आउनुभएको थियो, कोही उता जम्मू कश्मीरबाट आउनुभएको थियो। किनभने पक्कै पनि भारत ठुलो देश हो, त्यसकारण त्यहाँका टाढा टाढाका प्रान्तबाट आउँदाखेरि 3-4 दिन पनि लाग्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसरी रिक्वेस्ट गरेको भएर आज बिहान 6 बजेदेखि करिब करिब 12 बजेसम्मको रेकर्ड 2081 जना यहाँ प्रवेश गरेका छन्। नेपालीहरू जो मजदुरी गरेर फर्किँदै गरेका अथवा स्वास्थ्य परीक्षण गरेर औषधि उपचार गरेर फर्किरहेका मान्छेहरू यसरी नेपालतर्फ प्रवेश गरेका छन्। ती नेपालीहरूलाई सम्पूर्णलाई आफ्नो घर ठेगाना सोधेर र स्वास्थ्य परीक्षण गरेर पठाइएको छ भने क्वारेन्टाइनमा राख्ने कुरा जुन नेपाल सरकारले निर्णय गरेको छ, प्रदेश नम्बर 5 सरकारले पनि निर्णय गरेको चाहिँ कुरा, जस्तो खजुरामा चाहिँ राख्ने अथवा कहाँनिर राख्ने भनेर भन्ने कुरा चाहिँ अझै पनि त्यो तयार गर्न सकिएको छैन, त्यो तयार भइसकेको छैन र तिनीहरूलाई सिधै घर जाने व्यवस्था मिलाइएको छ। र आजैबाट टिकट, जस्तो आजबाट टिकट सो नगर्ने, तर जुन गाडी जहाँ जाने हो अथवा जस्तै अब काठमाडौँ जाने गाडी तर त्यो गाडी काठमाडौँको हो, त्यो बस अथवा त्यो सार्वजनिक यातायात चाहिँ काठमाडौँको हो भने उनलाई जान दिने, तपाईँहरू चाहिँ आज जानुहोस्, भोलिदेखि चाहिँ कुनै पनि गाडी आवत टाढा लामो दूरीका चाहिँ बसहरू, लामो दूरीका सवारी साधनहरू आवतजावत गर्न नपाइने भनेर भन्ने एक खालको यहाँ स्थानीय निर्णय। यहाँबाट मान्छेहरू नेपालतर्फ गइरहेका छन् र पक्कै पनि भोलिदेखि त्यसरी आउन सक्दैनन् भन्ने चाहिँ हामीलाई लागिरहेको छ। किनभने हामीले भारतीय अधिकारीहरूसँग हामीले प्रतिक्रिया लिएका थियौँ, उहाँहरूको भनाइअनुसार हामीले चाहिँ आजलाई चाहिँ अलिकति खुकुलो गरिदिएको केही समयको लागि, तर हामी 1 बजेपछि चाहिँ कुनै पनि आवतजावत गर्न दिँदैनौँ। अहिले तत्कालको यो मिटिङपछि तत्काल लागू हुने गरी हामीले निर्णय गरेका हौँ भनेर भन्ने हामीलाई बाँकेका प्रमुख जिल्लाधिकारीले प्रतिक्रिया दिनुभएको छ।
कृष्ण, अहिलेसम्म त त्यहाँ संक्रमण पनि फैलिएको छैन, तर यदि संक्रमण भई त्यस्तो संक्रमणको आशंका गर्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ त्यहाँको स्थानीय प्रशासनले, स्थानीय सरकारले चाहिँ पूर्व तयारी चाहिँ के गरेको छ? अस्पतालहरूको केही व्यवस्था मिलाएको छ कि के छ?
हो, बाँके स्थित यहाँ चाहिँ भेरी अस्पतालमा बेडको केही बेडहरूको चाहिँ व्यवस्था गरिएको छ, इन्सुलेसन बेड भनेर चाहिँ राखिएको छ। त्यस्तै अब क्वारेन्टाइनको लागि चाहिँ अलिक धेरै बेड भएको अस्पताल चाहिने भएको भएर खजुराको क्यान्सर अस्पताल राख्ने कि अथवा खजुरा स्थित कपास विकास समितिको भवनलाई प्रयोग गर्ने कि भनेर भन्ने त्यो निर्णय सायद आज हुन्छ होला, किनभने केही समयपछि मिटिङ बस्ने भनेर भन्ने कुरा चाहिँ आएको छ। त्यसले गर्दाखेरि पनि त्यो मिटिङबाट एउटा निष्कर्ष पक्कै पनि निस्किनेछ र त्यो निष्कर्षले जे निर्णय गर्ला अथवा जे निष्कर्ष निस्किला त्यसै अनुरूप भोलिदेखि पक्कै पनि यो लागू हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट नेपालगञ्जबाट कृष्ण खनाल। नेपालगञ्जमा चाहिँ अहिले आजबाट चाहिँ एक साताका लागि नाका बन्द गरिने भएको छ। यसबाट चाहिँ बाहिरबाट आउने भारतीय जुन नाकाबाट आइरहेका थिए उहाँहरूको चाहिँ आउनेको सङ्ख्या चाहिँ अब चाहिँ कम हुने विश्वास गरिएको छ। यस विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो।